सदाबहार नायक भुवन केसी र उनका छोरा तथा चर्चित अभिनेता अनमोल केसी आफ्नो फिल्म ड्रिम्सको प्रदर्शनको लागि अस्ट्रेलिया पुगेका छन्। ड्रिम्सको प्रदर्शनको लागि अस्ट्रेलियामा भव्य तयारी भइरहेको छ। यसअघि नेपाल र कोरियाका दर्शकले मन पराएको सो फिल्म सिडनी, मेलबर्न, Perth, Darwin लगायतका सहरहरूमा पनि प्रदर्शन गर्ने तयारी भइरहेको बताइएको छ। अनमोलले आफू पहिलोपटक अस्ट्रेलिया आएको र सुरुमा नै माया पाएकोमा खुसी व्यक्त गरेका छन्।
Hello friends and family, we just arrived in Sydney. I hope to see you all in theaters. I love you all.
मुख्य अभिनेता अनमोल पुगे पनि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह भने भ्रमण टोलीमा नहुनुलाई अस्ट्रेलिया बस्ने कतिपय नेपालीले खल्लो भनेर प्रतिक्रिया पनि दिएका थिए। युवा पुस्ताको कथालाई विशेष रूपमा उठाइएको यो चलचित्रको सफलतामा अनमोलको क्रेजलाई मुख्य कारक मानिएको छ। यसअघि केसी बाबु छोरा ड्रिम्सको प्रदर्शनको लागि दक्षिण कोरिया पनि पुगेका थिए।
Dear friends, finally we are landed in Sydney. Please, तपाईहरुसँग बसेर अब ड्रिम्स चाँडै हेर्नेछौँ। Please be there.
भुवन केसीले निर्देशन गरेको पहिलो फिल्म भुवनले नै निर्माण गरे पनि आफूले अभिनय नगरेको पनि पहिलो नै हो।
नेपाली चलचित्रको इतिहासमा 30 वर्षको लामो यात्रामा मैले 100 भन्दा बढी चलचित्रहरूमा काम गरेँ होला। त्यसपछि अभिनयको क्रम हुँदाहुँदै मैले चलचित्र निर्माण क्षेत्रमा पनि हात हालेँ।
यो थियो नेपाली फिल्म ड्रिम्सको प्रदर्शनको लागि निर्देशक भुवन केसी र उनका अभिनेता छोरा अनमोल केसी अस्ट्रेलिया गएको बारेमा एक छोटो रिपोर्ट।